लमही नगरपालिका नगर प्रमुख जोगराज चौधरीले कृषि देशको मेरुदण्ड भएको बताउनु भएको छ। आत्मनिर्भर सेवा केन्द्र लमहीले शुक्रबार लमहीमा आयोजना गरेको बटैया करार खेती र जग्गा उपयोग सम्बन्धी गोष्ठीमा बोल्दै नगर प्रमुख चौधरीले केही वर्षसम्म देश कृषिमा आत्मनिर्भर रहेको र पछिल्लो समय खेती योग्य जमिनहरू प्लटिङ हुँदै गएकोले कृषि उत्पादनमा ह्रास आएको उहाँको भनाइ छ। तर पनि राज्यले कृषिमा प्रशस्त लगानी गरेको बताउँदै राज्यले गरेको लगानी खेर जान नदिन सबै कृषकलाई आग्रह गर्नुभएको छ। राज्य मात्र नभएर गैर सरकारी संस्थाहरूले पनि कृषि र कृषकका लागि थुप्रै लगानी गरेकोले यस्ता अवसरहरू छोड्न नहुने प्रमुख चौधरीले बताउनुभयो। राजपुर गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकीले किसानको जीवन स्तर उकास्न कार्ययोजना बनाएर अघि बढ्नुपर्ने बताउनु भएको छ। किसानबाट उत्पादित वस्तुहरूको बजारीकरण नहुँदा युवा पिढीले कृषि क्षेत्रमा जागर नरहेको अध्यक्ष बुढाथोकीले बताउनुभयो। राजपुरका स्थानीय कृषकले स्थानीय वस्तु प्रयोग गरी उत्पादन गरेमा किसानलाई 2 लाखसम्मको अनुदान र बाहिरबाट कच्चा पदार्थ ल्याएर वस्तु उत्पादन गर्ने किसानलाई 50,000सम्म दिने कार्यक्रम समेत लागू गरेको उहाँले जानकारी दिनुभएको छ। कृषकले परम्परागत प्राविधिकलाई त्यागेर आधुनिक प्रणालीलाई अँगाल्नु पर्ने अहिलेको आवश्यकता भएको लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले बताउनुभयो। कृषि र कृषकको जीवनस्तरमाथि उकास्न आधुनिक प्रणाली लागू गर्नै पर्छ। किसानलाई 0% लगानी गरियो भने मात्र कृषि क्षेत्रमा सुधार हुन्छ, उपप्रमुख योगीले भन्नुभयो। कार्यक्रममा लमही नगरपालिका, राजपुर गाउँपालिका, गढुवा गाउँपालिका र राप्ती गाउँपालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, कृषि शाखा प्रमुख तथा प्राविधिकहरूको सहभागिता रहेको थियो। यो कार्यक्रमको मुख्य उद्देश्य बटैया खेतीलाई निरुता सहित गर्ने र करार खेतीलाई जोड दिने रहेको आत्मनिर्भर सेवा केन्द्रका कार्यक्रम अधिकृत गोपाल विकले बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकार दोस्रो आवधिक योजनाको तयारीमा रहेको छ। प्रदेश योजना आयोगले पहिलो आवधिक योजनाका लक्ष्य प्राप्त नभए पनि दोस्रो आवधिक योजनाको आधारपत्र तयार पारेको छ। आर्थिक वर्ष 2075-76 लाई आधार वर्ष मानेर आर्थिक वर्ष 2080-81 सम्मका लागि लुम्बिनी प्रदेश योजना आयोगले पहिलो आवधिक योजना ल्याएको थियो। पहिलो आवधिक योजनाका कतिपय लक्ष्य प्राप्त हुन सकेको छैन। दोस्रो आवधिक योजनाको आधारपत्रमा कुल ग्राहस्थीय उत्पादनको वृद्धि दरलाई 7.20% पुर्याउने लक्ष्य छ। निरपेक्ष गरिबी दर 24.35% रहेकोमा दोस्रो आवधिक योजनाको आधारपत्रमा 18.20% झर्ने लक्ष्य राखिएको लुम्बिनी प्रदेश योजना आयोगका सचिव खेमबहादुर कुँवरले बताउनु भएको छ। संघीयता कार्यान्वयनसँगै लुम्बिनी प्रदेश योजना आयोगले विभिन्न स्रोत र तथ्याङ्कलाई आधार मान्दै प्रदेशवासीलाई आश जगाउने खालका योजना सार्वजनिक गरेको थियो। पहिलो आवधिक योजनाको कार्यान्वयन पक्ष अपेक्षाकृत हुन नसकेको लुम्बिनी प्रदेश योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर नहकुल केसीले बताउनुभयो। मुख्य कुल ग्राहस्थीय उत्पादन, आर्थिक वृद्धि दर, निरपेक्ष गरिबीदेखि बाल मृत्यु दर, साक्षरता दरले लागेका तोकिएको लक्ष्यभन्दा निकै कम प्रगति भएको उहाँको भनाइ छ। 2078-79मा आर्थिक वृद्धि दर 9.6% पुर्याउने लक्ष्य रहेकोमा 5.3% हासिल गरेको थियो। यस्तै आर्थिक वर्ष 2079-80मा 10.2% आर्थिक वृद्धि दर लक्ष्य हासिल गर्ने योजना रहेकोमा 2.23% मात्रै हासिल भएको थियो। पहिलो आवधिक योजना लागू भएको आर्थिक वर्षमा लुम्बिनी प्रदेशवासीको आय प्रति व्यक्ति 803 अमेरिकी डलर थियो। आर्थिक वर्ष 2080-81मा प्रदेशवासीको प्रति व्यक्ति आय 1600 अमेरिकी डलर पुर्याउने लक्ष्य तोकिएको थियो। तर अहिले लुम्बिनीवासीको प्रति व्यक्ति आय 1126 डलर मात्रै छ। बहुआयामिक गरिबीको दरले 29.9%बाट 15%मा झर्ने लक्ष्य रहे पनि 18.2% मात्रै हासिल भएको छ। प्रदेशमा दिगो विकासका लक्ष्यहरू अधिकांश सूचक कमजोर छन्। कुनै समय हिउँद र सुक्खा समयमा पनि कलकल पानी बग्ने कोइलाबास खोला अहिले सुक्खा छ। खोलाभित्रका केही डबिल्कामा बाहेक बग्ने पानी छैन। ढुङ्गा उत्खानका कारण गहिरिएको कोइलाबास खोलामा पानी नहुँदा पुराना इनारमा समेत पानी सुक्न पुगेको हो। जमिन मुनिको पानी समेत हराउँदा यहाँ पानीको स्रोत समेत भेटाउन मुस्किल छ। बारम्बार जमिन मुनिको पानी निकाल्न खोजे पनि सफलता मिलेको छैन। कोइलाबासका नागरिकलाई पानी वितरण गर्ने भनेर गाडिएको डिप बोरिङ असफल छ। माघ महिनाबाट त्यो डिप बोरिङले पानी दिन छाड्यो। त्यसपछि कोइलाबास खोलामा खडाल खनियो। त्यही खडालमा जम्मा भएको पानी मोटरबाट तानेर खानेपानीको टंकीमा खसालिएको छ। त्यही पानी स्थानीयले पिउन, कपडा धुन, नुहाउन, गाईबस्तुलाई खुवाउन प्रयोग गर्दै आएको गढुवा गाउँपालिका 8 का अध्यक्ष अब्दुल खालिक सिद्दिकीले बताउनु भएको छ। त्यसैगरी लुम्बिनी प्रदेशका सहरी विकास तथा खानेपानी मन्त्री भूमेश्वर ढकालले कोइलाबासको पानीको समस्या समाधान गर्ने गरी सरकारले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। मन्त्री सहितको एक प्रतिनिधि मण्डलले गढुवा गाउँपालिका वडा नम्बर 8 कोइलाबासको स्थलगत अवलोकन गर्दै खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सरकारले योजना अघि बढाउने प्रतिबद्धता जनाइएको हो। खानेपानीको समस्या हुँदा कोइलाबासमा स्थानीय तथा त्यहाँ पुग्ने पर्यटन होटल व्यवसायलाई समेत प्रत्यक्ष असर परेको छ। कोइलाबासमा खानेपानीको स्रोत तथा मुहान नभएको र डिप बोरिङ पनि असफल भएपछि नयाँ स्रोतको खोजी गरिनुपर्ने देखिएको छ। अनुगमनमा लुम्बिनी प्रदेश सहित विकास तथा खानेपानी मन्त्री भूमेश्वर ढकाल, मन्त्रालयका सचिव वासुदेव पौडेल, खानेपानी महाशाखा प्रमुख गुणनिधि पोखरेल, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङका प्रमुख तिलक न्युपाने लगायतको उपस्थिति रहेको थियो। तुलसीपुर उपमहानगरपालिकाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरीय सुधारका योजना ल्याएको छ। उपमहानगर प्रमुख टीकाराम खड्काका अनुसार उपमहानगरभित्रका विद्यालयका प्रधानाध्यापकसँग शैक्षिक गुणस्तर बढाउन करार सम्झौता गरिनेछ। त्यसैगरी शिक्षकले पनि प्रधानाध्यापकसँग करार सम्झौता गर्नुपर्नेछ। सामुदायिक विद्यालयको स्तर खस्किँदै गएपछि शिक्षकलाई जिम्मेवार बनाउन करार सम्झौता गर्न लागि हो। सामुदायिक विद्यालयको स्तर खस्किँदो क्रममा छ, उपमहानगर प्रमुख खड्काले भन्नुभयो। त्यसलाई सुधार्न करार सम्झौता गर्न लागेका हौं। सम्झौतामा शिक्षाको गुणस्तर सुधार्ने प्रतिबद्धता उल्लेख गरिनेछ। राम्रो नतिजा ल्याउने विद्यालयलाई प्रोत्साहन गर्न सेवा सुविधा थप गरिने उपमहानगरले जनाएको छ। तुलसीपुर उपमहानगरपालिकामा 83 वटा सामुदायिक विद्यालय छन्। कैलालीमा हत्या आरोपमा प्रहरीले 17 जनालाई पक्राउ गरेको छ। घोडाघोडी नगरपालिका 4 स्थित नयाँ बाटो पुनर्स्थापना केन्द्रमा 25 वर्षीय सुनिल शाहीको हत्या आरोपमा पुनर्स्थापना केन्द्रका सञ्चालक बलराम खत्री र रोशन एर सहित 17 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी डीएसपी कविन्द्र बोहराले जानकारी दिनुभएको छ। यस्तै अन्य पक्राउ पर्नेमा बलराम खत्री, होम तामाङ, रोशन एर, विपुल सापकोटा, विनोद शाही, सुदर्शन अधिकारी, भूपेन्द्र खड्का, आकाश अधिकारी, नवीन रावल, नवराज चौधरी, सञ्जीव माने, सुमन भट्ट, गौरव आचार्य, कमल रिजाल र दुईजना नाबालक रहेको प्रहरीले जनाएको छ। वैशाख 25 गते दिउँसो सुधार केन्द्रका सञ्चालक र आश्रितहरूले कुटेर शाहीको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले निष्कर्ष निकालेको छ। मृतकको शरीरभरि नीलडाम देखिएको छ। उनीहरू विरुद्ध ज्यान सम्बन्धी कसुरमा अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको डीएसपी बोहराले जानकारी दिनुभयो। लागू औषधको लत छुटाउन परिवारले शाहीलाई नयाँ बाटो पुनर्स्थापना केन्द्रमा राखेका थिए। रासो उठ्न छाडेपछि सशस्त्र प्रहरी बल प्रधान कार्यालयले देशभरका एसपीहरूलाई निगरानीमा राखेको छ। सरकारले भन्सार कार्यालयबाट रासो कम उठेको भन्दै सशस्त्र प्रहरीलाई दबावमा राखेपछि प्रधान कार्यालयले सीमा नाका कमान्डरलाई निगरानीमा राखेको हो। खास गरी मधेसका 8 जिल्ला कोशीको झापा, मोरङ, सुनसरी र इलाम, लुम्बिनीका रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दियामा खटिएका एसपीलाई निगरानीमा राखिएको छ। सीमा नाकामा तस्करी बढेको र तस्करहरूसँगको मिलेमतो देखिएकोमा तथा राजस्वमा गिरावट आएको खण्डमा सशस्त्र प्रहरीको दोष देखिने भन्दै निगरानी बढाइएको छ। त्यही क्रममा 13 गण हेडक्वार्टर पर्साका गणपति प्रहरी उपरीक्षक किशन कर्मचार्य काठमाडौँ तानिएका छन्। सशस्त्र प्रहरीले पछिल्लो समय नेपालतर्फ भारतबाट आउने धानलाई रोकेको तर अन्य सामानलाई सेटिङमा छोडेको उजुरी हेडक्वार्टरमा परेको थियो। त्यसपछि हेडक्वार्टरले कर्मचारी र उनको टिमले निष्ठापूर्वक जिम्मेवारी वहन गर्न नसकेको वीरगञ्ज भन्सार र पर्साको सीमावर्ती क्षेत्रबाट हुने अवैध र संस्थागत तस्करी नियन्त्रणमा समेत प्रभावकारी भूमिका नखेलेको भन्दै हेडक्वार्टर तानिएको हो। खास गरी नेपाल प्रहरीले तस्करीका सामान बरामद गर्न थालेपछि सशस्त्र प्रहरीलाई दबाव पारेको थियो। पर्सामा रहेका सशस्त्र प्रहरीले सेटिङमा सामान छिराउन दिने गरेको गुनासो समेत बढेको बेला भन्सार एरिया छलेर ल्याइएका करोडौं रुपैयाँ बराबरका सामानहरू नेपाल प्रहरीले बरामद गरेको थियो। त्यसपछि सशस्त्र प्रहरी प्रमुखले बारा, पर्सा, रौतहट, सिरहा, सप्तरी, महोत्तरी, सर्लाही लगायतका जिल्लाका एसपीहरूको निगरानी बढाएको स्रोतले जनाएको छ। नाकाबाट तस्करी भए सबैलाई एकसाथ हेडक्वार्टर तान्छ। आईपीजी अर्यालले सबैलाई यसैगरी थ्रेट दिइरहेका छन्। दाङमा बलात्कार गरी फरार भएका अभियुक्तलाई प्रहरीले 14 वर्षपछि पक्राउ गरेको छ। 2067 साल कार्तिक 2 गते एक महिलालाई बलात्कार गरी फरार रहेका तुलसीपुर 16 का छविलाल चौधरीलाई प्रहरीले आफ्नै गाउँमा लुकेर बसेको अवस्थामा पक्राउ गरेको हो। चौधरीलाई 2076 साल चैत 25 गते दाङ जिल्ला अदालतले 5 वर्ष सजाय तोकेको थियो। उनी बलात्कार गरेदेखि नै फरार रहेका थिए। त्यसैगरी नाबालिगलाई बलात्कार गरेको 4 वर्षपछि अर्का एकजनालाई प्रहरीले आजै पक्राउ गरेको छ। 2077 साल भदौ 7 गते बलात्कार गरी फरार रहेका तुलसीपुर 4 का 55 वर्षीय रामबहादुर गन्धर्वलाई पक्राउ गरेको हो। उनलाई 2080 साल मंसिर 22 गते अदालतले 7 वर्षको सजाय तोकेको थियो। तुलसीपुर उपमहानगरपालिकाले शिक्षा समितिले 4 विद्यालयका व्यवस्थापन समितिका अध्यक्षलाई हटाउने जानकारी गराउने निर्णय गरेको छ। बिहिबार बसेको बैठकले जनता मावि बिजौरीका अध्यक्ष हेमबहादुर डाङ्गी, महेन्द्र मावि तुलसीपुरका अध्यक्ष ऋषिराम लहरे अरुण, मावि आश्राका अध्यक्ष किरण बहादुर शाह र बालमितेरी मावि भोजपुरका अध्यक्ष शंकर खड्कालाई हटाइने लिखित जानकारी विद्यालयलाई गराउने निर्णय गरेको हो। डाङ्गी, लहरे, शाह र खड्का अभिभावक नभएकोले हटाउन माग गर्दै अख्तियारमा उजुरी परेको थियो। खड्का वडा नम्बर 14 का वडा अध्यक्ष समेत हुनुहुन्छ। अख्तियारले छानबिन गरी तुलसीपुर उपमहानगरलाई हटाउन निर्देशन दिएको थियो। उपमहानगरभित्रका अन्य विद्यालयलाई पनि गैर अभिभावक अध्यक्ष भएको भए त्यसको जानकारी दिन पत्रचार गर्ने निर्णय गरेको उपमहानगर प्रमुख एवं शिक्षा समितिका संयोजक टीकाराम खड्काले जानकारी दिनुभएको छ।